नमस्कार, कमल सङ्घर्ष। यति बेला म टिकापुर क्षेत्रमा छु र यो टिकापुरको जाल्पादेवी मन्दिर परिसरमा आएको छु। यो परिसरमा भर्खरै एउटा यो मूर्ति, एउटा शालिग राखिएको छ। यो शालिग धेरैका लागि नौलो पनि होला, किनकि यहाँ धेरै डाटा राखिएको छैन, यो शालिगको बारेमा लेखिएको छैन। त्यो भएर धेरै मान्छेका लागि यो रुचिको विषय पनि होला। शालिग देख्नु भएको छ, यो दण्डी स्वामी केवलानन्दको हो। दण्डी स्वामी केवलानन्द विभिन्न क्षेत्रमा विद्वता भएका एक दण्ड धारण गरेर अछाममा आउनुभएको योगी हुनुहुन्थ्यो। उहाँको बारेमा धेरै कुराहरू खोजी हुन बाँकी नै छ। खास गरी अछाम क्षेत्रमा प्रचलित होरी पुतला उहाँले नै लेख्नुभएको थियो, अछाममा प्रचलित होरी दण्डी स्वामी केवलानन्द भनेर। र उहाँले शिक्षा दिएका धेरै शिष्यहरू नेपालको विभिन्न क्षेत्रका उच्च ठाउँमा उच्च पदस्थ व्यक्तिहरू पनि हुनुहुन्थ्यो त्यो बेला। त्यो सँगसँगै उहाँले कुनै पनि लैङ्गिक हिंसा, जातीय भेदभाव विरुद्ध रहेर त्यो कुनै पनि त्यस्तो भेदभाव नगरेर उहाँले आफ्ना शिष्यहरूलाई शिक्षा दिनुभएको थियो। उहाँबाट शिक्षा हासिल गर्नेहरूमा दलित समुदायको हुनुहुन्थ्यो, महिला हुनुहुन्थ्यो, पुरुष हुनुहुन्थ्यो। जुन कुरा तत्कालीन समयलाई हेर्दाखेरि असम्भव जस्तो पनि लाग्छ। उहाँको त्यो विद्वता सँगसँगै उहाँ हरेक क्षेत्रमा एउटा पोख्त व्यक्तित्वका रूपमा चिनिन्छ। अझ धेरै इतिहास त उत्खनन हुन बाँकी छ उहाँको। उहाँले रामलीला, कृष्णलीला लेख्नु भएको छ। सँगसँगै योगका कुराहरूदेखि लिएर धेरै कुराहरू लेख्नुभएको छ। धेरै किताबहरू अप्रकाशित पनि छन् उहाँका। र खास गरी उहाँले आफ्नो मूर्ति आफैले बनाउनु भएको भन्ने कुरा पनि सुनिन्थ्यो। त्योदेखि लिएर तपाईँको उहाँले दर्ना राज्यको, दर्ना राजाको जुन दरबार थियो त्यो दरबारको नक्सा समेत उहाँले कोर्नु भएको थियो। यसरी विविध क्षेत्रमा एकदमै धेरै विद्वता भएको व्यक्ति दण्डी स्वामी केवलानन्दको यो अनुहार यो हेर्दाखेरि नै उहाँमा कुन प्रकारको विद्वता थियो होला भन्ने कुरा प्रष्ट पनि हुन्छ। अझै दण्डी स्वामीको बारेमा धेरै कुराहरू खोजी हुन बाँकी छ, धेरै कुराहरू आउन बाँकी छ। यी कुराहरूको उत्खननका लागि खास गरी यस क्षेत्रमा सक्रिय विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्तित्वहरूले पनि पहल गर्नुहुनेछ भन्ने अपेक्षा पनि राखेको छु। हस्, धन्यवाद।